बुढो गरम बुढा बुढी आऊ बुढो।
प्रेग्नेन्सीको बेला प्रेग्नेन्सीको बेला प्रेग्नेन्सीको बेला चाहिँ खान्छ
गाइस है बुढा, यो मेरो बुढाको काम।
ल ल।
रियाक्सन आयो भने पिटा खायो है त।
तेरी बहिनी ठ्याक्कै कुखुराकै पोथी। धेरै पछि आउनुभयो त मेरो भ्लगमा तपाईँ पनि। Mummy mummy. So yes, फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ।
सन्चै छ
सो गाइज, अनि आज चाहिँ मैले भ्लग हल्का ढिलो स्टार्ट गरेको छु अनि त्यो कारणहरूले गर्दाखेरि चाहिँ मेरो भ्लग हल्का ढिलो आउन सक्छ।
ब्लगमा।
प्लिज सबैजनाबाट म क्षमा प्राप्ति पाउन चाहन्छु।
दाइले भ्लग गर्दा जहिले पनि ढिलै आउँछ गाइज।
सो गाइज, अनि हिजो चाहिँ एकदमै धेरै काम थियो अनि सो भाइको चाहिँ म्युजिक भिडियो आउनु लागेको छ नयाँ, अनि सो त्यसमा चाहिँ हामीले हल्का सहयोग हेल्पहरू गरिदिएको थियौँ भाइलाई। अनि दिनभरि यताउति गर्दा म्युजिक भिडियो जाँदा चाहिँ टाइम नै भ्याइएन भ्लग बनाउने। अनि त्यहाँ चाहिँ नितुले बनाउने हिजो चाहिँ घर, अनि मैले चाहिँ केही पनि बनाउन पाइनँ गाइज है। सो त्यसको लागि चाहिँ हजुरहरूसँग क्षमा प्राप्ति चाहन्छु र अर्को महिनाबाट चाहिँ म एकदमै राम्रो राम्रो कन्टेन्टहरू लिएर आएर हजुरहरूको सामु प्रस्तुत गर्नेछु। अनि सो नितु म्याम चाहिँ एकदमै मसँग रिसाइरहनु भएको छ हिजोबाट, किन भन्दा मैले भ्लग पनि बनाइनँ र मैले केही काम पनि गरिनँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति रिसाइरहनु भएको छ। अनि के छ त हाल खबर?
गाइज मलाई चाहिँ एकदमै धेरै रुगा लागेको छ, चिसो नखेल्न, दाइलाई चिसो खेल्नु, तपाईँ भाउजूलाई चिसो नखेलाउनु भनिदिनु होला। मलाई रुगा लाग्यो।
सो गाइज, बिहान उठेर उहाँले चाहिँ एउटा मेरो प्यान्ट धोइदिनु भएको थियो अनि त्यो प्यान्ट धुँदा चाहिँ उहाँलाई चाहिँ रुगा लागेको छ अहिले चाहिँ गाइज, देख्न सक्नुहुन्छ।
एउटा पाइट होइन, एउटा पाइट, एउटा पाइट होइन गाइज, एउटा सर्ट, दुईटा टी सर्ट, पेन्ट अनि सरवाल, त्यही हो के।
सो गाइज है, झुटो नबोली भन्नुपर्दा नितुले एउटा सर्ट र प्यान्ट धोइदिएकी थिइन्, तर त्योभन्दा बढी चाहिँ केही पनि गरिदिएकी थिएनन् है।
ल हिँड्नु हेरेर आऊँ, ल हिँड्नु हेरेर आऊँ,
भयो हेर्दिनँ। सो भ्युअर्सहरूलाई झुकाउने काम चाहिँ नगर के।
ल हिँड्नु नि त।
रजनी मम्मी कहाँ जानुभयो? अनि हाम्रो घर अलिकति पाहुनाहरू पनि आउनु भएको छ, अब यहाँ देख्न सक्नुहुन्छ पाहुनाहरू चाहिँ। अनि नमस्कार, तपाईँलाई त मैले देखिरहेको हुन्छु है। उता के अरे त्यो तपाईँ काले क्रेजी कालेको भ्लगमा आउने होइन?
उसको बहिनी हो।
ए बहिनी हो, ल एकदम खुसी लाग्यो। अनि ए उहाँलाई पनि मैले देखेको थिएँ सायद होइन? के छ खबर? नमस्कार, धेरै पछि आउनुभयो त मेरो भ्लगमा तपाईँ पनि। कता जानुभएको थियो?
म
अनि तपाईँको भ्लगमा त कस्तो मजाले गरेर चिच्याएर बोल्नुहुन्छ त नि, हाम्रोमा बोल्नु हुँदैन? सो गाइज, मैले चाहिँ 0.5 मा गर्छु अनि त्यो मान्छेहरूलाई चाहिँ मैले क्यामेरा यसरी लाँदाखेरि चाहिँ अलिक अगाडि लागेको जस्तो हुँदो रहेछ क्या है। अनि काले सर नमस्कार, के छ अनि तेरो हालखबर? सो गाइज, अनि ऊ चाहिँ अलिक टाढा गएको छ, किन भन्दा नितुले चाहिँ यहाँ लबडले अघिबाट कालो हानेको हानेछिन्, बिचरा कालो छालालाई पनि रातो बनाउने सोच बनाएकी छिन् है। किनभने त्यो अघि मै मिटे गयो अनि
बेबीले अघि
ओल्या अगु अगु गयो हो।
ए धोको
सो त्यो गाइज, अनि हाम्रो बेबीले चाहिँ अघि हगु हगु गरेको थिइन्, अनि मैले बाहिर लगाएन भनेर चाहिँ उहाँ चाहिँ मसँग रिसाउनु भएको छ। यता हेर्नुहोस् त, यता हेर्नुहोस् न, हेलो अट्ठा। सो त्यही हो गाइज, अनि अहिले नितुलाई चाहिँ मैले अलि लबड यस्तो तन्काएर हान्छु नि, हेर्नु फेरि। अनि एलेक्स त पढ्नु पर्दैन यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ खालि गेम मात्रै खेलेर बसिरहेको छ है। सो यसलाई चाहिँ अब आउने अर्को उताबाट चाहिँ क्लासबाट चाहिँ एकदमै राम्रोसँग पढाउँछु भनेको, बट यो चाहिँ जहिले पनि। नमस्ते,
भाग्यमानी भयो, सन्तानले डाँडा काँडा ढाके।
धन्यवाद। आरामै हुनुहुन्छ?
आरामै छु, नरौ है।
के छ नि? सो गाइज, बर्थडे गर्ल, अनि अब हामीलाई चाहिँ डेरी मिल्क सबैलाई गिफ्ट गर्छु भनेको छिन् पछि बहिनीले चाहिँ होइन।
त्यस्तो त भन्न भयो।
डेरी मिल्क र ममा
Join me in the quest for fortune. Find your own luck. Melbet, add emotions to the game.
पर्दैन पर्दैन, मैले पर्दैन भनेको।
ओके, पर्दैन भनेर त म जबरजस्ती गर्दै
सो गाइज, अनि अब त्यस्तै हो। अब पछ्या बहिनीले चाहिँ अनि नेपालको सबैभन्दा ठुलो राष्ट्रिय वाणिज्य ब्याङ्कबाट चाहिँ लोन लिएर चाहिँ सबैलाई पार्टी दिलाउने सोच गरेकी छिन् है। अब त्यो पछि हेर्दै गरौँला। अनि मम्मी मम्मी मम्मी
पार्लर जानुभयो,
कस्तो भगवान् कसम को नडारी भन न।
दाँत हाल्न जानुभयो।
पार्लर जानुभयो कि?
सो त्यो गाइज हाम्रो मम्मी चाहिँ यत्रो बुढेसकाल लगाइसक्यो, 40 वर्ष पुग्न लागिसक्नुभयो, तर पनि मेरो मम्मीको दिमाग अझै पनि आउँदैन गाइज।
पार्लरमा काम भएर जानुभएको, काम जानु।
पार्लर जानु भएको छ अरे अझै पनि मेरो मम्मी। अनि नितु, तिमीलाई एउटा कुरा भन्न मन थियो कि मलाई मनदेखि, यो रेड बुल यस्तो यस्तो बेला यो खान हुँदैन, तिमीलाई थाहा छ कि नै?
हजुर भन्नु। अब पिट्न लाग्यो मैले होइन, तपाईँ त्यहाँ राख्नु भरे,
जतिखेर पनि तिमीसँग मैले यो कुरामा झगडा गर्नुपर्छ, यो यस्तो खानु हुन्न यो बेला भने थाहा कि नै?
त्यहाँ खाएर राख्नु भरे चाहिँ गाइस मैले लाउने यति रहेछ भन्नु।
प्रेग्नेन्सी बेला खानु हुन्न भनेर होइन, कसम यो नितुले अहिले भर्खर खाएको नखाएन भनेर भगवान्को कसम खाएन।
ए घुर्की खाएको
प्रेग्नेन्सीको बेला प्रेग्नेन्सीको बेला प्रेग्नेन्सी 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 प्रेग्नेन्सीको बेला चाहिँ खान्छ होइन।
गाइस। यिनीहरूले मेरो अगाडि ल्याएर चटपटे सटपटे खाइदिन्छन्, अनि मैले त खान्न नि त। अनि मेरो अगाडि आएर चटपटे अनि के के खानुहुन्छ यो कान्छाले। अनि गाइस
झगडा नगरौँ झगडा नगरौँ झगडा नगरौँ गाइस
झगडा गरौँ बुढा बुढी आऊ बुढा आऊ। लाउ तिमी उता, म यता बोल्दिन्छु।
यस्तो बेलामा आशीर्वाद छोरी पाएछ राम्रोसँग।
छोरी पाउँछु म गाइस, प्लिज सबैजनाले मैले रोपेको मकै देखाइदिनु न प्लिज।
यसो त्यही हो गाइस, यहाँ यसो फेरि हामी बुढाबुढी जतिसुकै झगडा गरे पनि जतिसुकै उयो गरे पनि माया हामी दुईजनामा एकदमै धेरै छ
देखाइदिएको कि दुइटा रिजन। गाइस म चाहिँ मेरो बुढालाई एकदम माया मान्छु। ईश्वर अङ्कलले जहिले पनि भन्नुहुन्छ यो नितुले यो बुढाको लुगा, ए मम्मीलाई डाइलग हान्नुभएको कि मम्मीले लुगा फेरेको फेरै गरेर कराउनुहुन्छ नि त। अनि नितुले चाहिँ सन्तोष ह्यान्डसम भएको कति रुचाउने हो, जहिले नि धोइदिन्छु भन्नु।
गाइज। ए कति माया गर्छु देख्नु पनि मेरो बुढीले। मैले कति रातसँग कपाल बाँधेको थिएँ, मलाई यस्तो बनाइदिने नितुले।
अहिले
ए अनि हाम्रो काले भाइ चाहिँ यता छ। अनि काले सुन्न, एउटा कुरो भन्न मन लागेको थियो तँलाई। अनि तँ चाहिँ अचेल धेरैजनाको गुनासो मनदेखि काले भाइ चाहिँ आउँदै आउन्न घर, अनि साथीहरूसँग नि हिँड्दैन, अनि एकदम सुध्रेको छ भन्दै थिएँ, के भन्न चाहन्छु यो कुरामा?
म धेरै सुध्रेछु अचेल, म धेरै हिँड्न मलाई पनि लाग्दैन।
हिजोको मुकबाङमा हिजो पनि आखिरतिर पनि भनेको थियौँ गाइज, आजभोलि मेरो बुढालाई साथी चाहिँदैन भनेर। मेरो बुढालाई चाहिँ झन् आजभोलि साथी चाहिन्छ।
ए
मेरो बुढा, यो मेरो बुढाको काम। गडौला खोज्नु जानुभयो फेरि। गडौला हेर्नु न अस्तिको
काले भाइले तँलाई यसले चाहिँ यहाँ गडौला बिचरा बारी यत्रो खनेर गडौला निकालेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब
यत्रो दुःख मेरो खर्च गएन साल सब कुहिएछ।
मर्यो।
अँ यी
सो बिचरा यत्रो खनेर चाहिँ यसले गडौला निकालेको थियो, तर बिचरा गडौला एउटा पनि भएन यसलाई, किन भन्दा यो माछा मार्न जान्छु भन्दै थियो कि अलि दिनमा।
मरेछ कसम,
तर ओ तँलाई एउटा कुरो भनौँ काले भाइ, हाम्रो यहाँ पानी बढ्यो भने माछा पर्छ, थाहा कि नै तँलाई?
मरेको गडौला खाएको छैन।
यहाँ त आउँछ त नि माछा,
हो यहीँबाट टिप्के पऱ्यो माछा।
यहाँ त त्यो बल्छीमा त आउँदैन, बाढी आउँछ सबै।
सो त्यही हो गाइज। अनि जस नितुसँग चाहिँ एकछिन मेरो झगडा भयो, अबदेखि चाहिँ म मेरो बुढीसँग सम्बन्ध विच्छेद गर्दैछु गाइज। आजबाट चाहिँ हाम्रो अब भेट हुँदैन।
त्यस्तो हुँदैन गाइज, म मेरो बुढासँग सधैँ हुन चाहन्छु। म मेरो बुढासँग कहिले पनि छुट्न चाहदिनँ। त्यही हो, अलिअलि शङ्का लाग्छ मलाई।
ढक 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 ढक।
यो ल
ल गाइज म चाहिँ धेरै चल्दिनँ, किन भन्दाखेरि अहिले चल्दाखेरि कुनै ठाउँमा लाग्यो भने झ्याउ हुन्छ, यस्तो नगर न यस्तो।
सरी, हान्नु हान्दैन हान्नु,
सो यस्तो बेला चल्न हुँदैन, किनभने अब दौडिँदा दौडिँदा कतै लड्ने चिप्लेर यताउति गर्ने झ्याउ हुन्छ नि त, त्यही भएर लड्न चाहिँ हुँदैन है।
फेरि फकाइ फकाइ हाल्नुभयो भने। गाइज म ज्ञानी छु गाइज, मेरो बुढा पनि ज्ञानी हुनुहुन्छ।
ज्ञानी हुनुपर्छ तिमी, थाहा कि नै यो बेला
2 वर्षसम्म फिल्म हेरेर बस्नुहुन्छ, मलाई त्यस्तो नजिक ल्याइदिनुहुन्छ। अनि
कि जसले पनि गाइज मैले क्यामेरा नजिक ल्याइदिनु, नजिक प्रीति बहिनी अघि त्यही भन्दै थिएँ, तर बट त्यस्तो नजिक चाहिँ हुँदैन मेरो क्यामेरा है, तिमीलाई त्यस्तो लाग्ने हो क्या, बुझ्यौ?
अबि गाइज मलाई त्यस्तो लाग्दैन। म मेरो बुढालाई एउटा कुरा के भन्न चाहन्छु भने प्लिज प्लिज ल त्यही हो भने
अनि यो चाहिँ अब 100 रुपियाँको काँक्रो देख्न सक्नुहुन्छ, नितु म्यामले किनेर ल्याउनु भएको।
1 किलो काँक्रो लिन पठाएको गाइज, काले लिएर मोटीले एउटा बोकेर आउनुभयो गाइज, 100 रुपियाँको देख्न सक्नुहुन्छ।
अन्त आधा किलो पनि नबोकेर ल्याएको, कहिले 500 रुपियाँ पठायो भने गाजरै गाजर मात्रै किनेर ल्याउँछन्, कहिले 100 रुपियाँ पठायो भने यो एउटा एउटा मात्र लिएर आए भगवान् लोकल र त्यहाँदेखि 150 रुपियाँ किलो भन्दै थियो, अब यसको दुइटा त ल्याउनु पर्छ नि है।
500 को मुला र गाजर
सो एउटा मात्र लिएर आए। अनि हाम्रो लिएर आउनु चाहिँ हाम्रो काले भाइ नै हो, एकदमै प्रिय एकदमै मायालु मान्छे। सो अब चाहिँ हामी यहाँ काँक्रो साँद्रे खान लाग्यो। अनि काँक्रो पनि अब साँद्रे खान्छ एकदमै महँगो हुन लागेको छ कि, अब 100 रुपियाँको यति एउटा भनेपछि अब तपाईँ आफै बुझ्नु क्या। अनि बुढीलाई अलिकति प्रोटिन पनि खुवाऊँ भनेर के अरे है, होइन र के के हो? सो त्यही हो। अनि नितुसँग चाहिँ मेरो अघि हल्का डिस्कस भएको थियो, अनि म मिलिसकेको छु अहिले चाहिँ। सो त्यही भएर मैले मेरो बुढीलाई चाहिँ मिलेको उपलक्ष्यमा चाहिँ मैले एउटा काँक्रो खुवाउनु लागेको, अरू केही पनि होइन गाइस। ए यार यो अमिलो आमामा एउटा ल्याउनु, म नि खान्छु यो, चल्यो त काट त बुहारी, तिमीहरू खान्ला। सो अमिलो चाहिँ फेरि मलाई ओभर मनपर्छ कि यो चाहिँ।
न्यु
हेलो त
त।
मिठो। यस्तो बेला यो अमिलो बढी खानु मन लाग्छ हो।
हो झन् बुढालाई नै खान मन लाग्छ अरे।
तिम्रो अब तिम्रो तिम्रो ए त्यसै मेरो बुढालाई कालले माग्यो।
होइन कसम हो, खान
यहाँ हेर्नु न, म एउटा च्यालेन्ज गर्छु है दिनु त बाबु। म यसमा त्यो पिरो लाएर एकैचोटि खाइदिन्छु।
कसम तर त्यो यसो खानु नलाग्यो धेरै अमिलो त।
केही नि हुँदैन है, केही नि हुँदैन है।
मलाई के थाहा नि त।
केही हुन्न क्या।
सो गाइज काले चाहिँ केही पनि हुँदैन भन्दै बुहारीलाई दिँदै बस्छ, घरि कोक पनि केही हुँदैन भन्छ, हो कि नरारी पनि कोक पनि केही हुन्न भन्छ, अनि त्यो केमिकल बाहिरको चिजहरू पनि केही हुन्न भन्छ, भोलि असर भयो भने के गर्छ बच्चालाई?
रियाले कस्तो रियाले क्लिन भएकै राम्रो।
असर फेरि अर्को असर नि त्यहाँ आउँछ नि त, र्याली भइसक्यो भने। हजुर
त्यो पनि हो गाइज।
यहाँ यहाँ हेर्नु
ल अब नितुले चाहिँ यहाँ यो पुरै दलेर खानु लाग्छिन्, हेरौँ है त। आम्मा सक्छौ?
त्यो यसरी गर्न पाइनँ, यसै यतै नि त गर्न नि पाइएन।
गर्न पाइन्न।
मैले रियाक्सनै दिन नपाएँ।
ल ल ल,
फेरि रियाक्सन आयो भने पिठा खायो है त।
मुखमा पानी आएको मेरो,
किन अनुहार पनि घुमाउन पनि पाउँदैन।
ए अति सोइसक्यो।
कस्तो मिठो।
किन गर्नुभयो त्यसरी नै गर्न पाउँदैन भने
के हुन्छ र त्यो जिब्रो पड्काएर चाहिँ? सो गाइज यत्रो निम्बु एक्लैले खाइदिएँ एउटा यत्रो है। सो मैले थोरै खाएँ, तर मलाई निम्बु चाहिँ एकदम मनपर्छ कि यो अचारसँग चाहिँ। अरूसँग चाहिँ म त्यतिकै सिम्पल चाहिँ खान सक्दिनँ, बट अचारसँग चाहिँ मलाई एकदमै मिठो लाग्छ। अनि त्यो हाम्रो लोकल काँक्रो पनि आइसकेको छ। सो गाइज लोकलको नाममा धन्दा चल्दैछ एकदमै महँगो महँगोमा, 100 रुपियाँको एक पिस रे। अब काँक्रो यो सिजन गएपछि फेरि एकदमै महँगो पर्छ काँक्रो चाहिँ है। सो त्यही अनि यो चाहिँ हाम्रो एलेक्स चाहिँ यहाँ हेर्न मोबाइल
लामो बिचबाट काट अनि ठिक्क ठिक्कको लामो गर।
ए आऊ त्यसो भए म
अहिले मलाई
आउने जतिखेर पनि मोबाइल हेरेर पढ्नु सर्नु छैन, काम छैन।
ल हेर सानो
कालेलाई काट भनेको काट्दैन, लास्टै अल्छी रहेछ कि अलिकति मलाई झ्याउ लाग्यो काले भाइ देखेर चाहिँ होइन।
पुरा हातमा लाग्ला।
म नि म काटिदिन्छु भनेको आफै काट्छु भन्छ।
यत्रो यत्रो भयो नि हुन्छ, आफै होइन काटौँ भनेर हो।
लानु
खाऊ खाऊ एलेक्स खाऊ।
ए आधी नै खाएछ।
लामा।
सरी सरी यार बुढी,
उही हेर्नु न,
लाजै नमानी खाइदिए यार।
सबै ठुलो हाल्छ नि।
सो यस्तै 100 रुपियाँ हालेर ल्याउनु भएको उहाँहरूले चाहिँ यस्तो काँक्रो एकदम खुसी लाग्छ मलाई।
ए 10 रुपियाँ बढाइदियो म त्यहाँ।
हाम्रो यङ जेनेरेसनमा चाहिँ यस्तो यस्तो काँक्रोहरू चाहिँ 100-150 हाल्न चाहिँ केही पनि जस्तो लाग्दैन होइन म्याम?
उता पछाडि पानी छ हौ।
पछि म्यामले चाहिँ
होइन
यहाँ यो पानीले धौ खसेको
एकदमै महँगो ला बाङ्गो काट्यो यार।
महँगो होइन कि गाइज, अब क्यारम त नि यो महँगाइको जमानामा अब एउटा लिन, एउटा काँक्रो लिन गएको एउटा पाएन त क्यारम होइन।
हाँसिरह नि त यहाँ यो गरेर
ए यत्रो त ठुल्ठुलो
छ्या खाएन है, कस्तो बानी हो, खायो भन्ने छ क्या दिमागमा।
मैले खायो भने।
हाँसिरहन् क्या
हाँसेर अनि के गर्ने त, 90 रुपियाँको गएर सोध्न हिँड्लेर हिँड्दा ओइ काले।
छोटै
अनि मैले के भन्नुभएको थियो, हाम्रो दोकानै पुगेको होइन, यहीँ चोक किरानामा बेच्न थियो त्यही किनेको भन्दै थियो।
यो साईको हो नि, यसको कुरा जे नि पत्याउँछ
ओ सरी है। ल ल ल
यसले अहिले मोटी बाउलाई हो, उहाँ कहाँकोलाई
होइन कुरा
मलाई अलिक छोटो
भेट्न।
यस्तो हो कि सबैले तिमी रिसाउँछन् भनेर लगाइदिए अनि मलाई जान झ्याउ लाग्यो।
होइन मैले जानु एक्लै हुन्छु भनेको नि, आकाशले जानु भन्नु।
बिचरा मोटीलाई एक्लै नपठाऊ भनेको मैले चाहिँ काले भाइलाई, कालेले एक्लै पठाएको हो, केही छैन।
ल म सबैलाई दलेर दिउँ कि सबैले आफू आफूले दल्ने?
ल थोरै मलाई ल्याउनु पहिला खाइदिइहालौँ।
बुढा त मलाई देऊ न पहिला रे। तिमीलाई दलिदिउँ।
यस्तो घाममा बसेको त खाना एकदमै मिठो हुन्छ।
ओइ
सो नितुको बेस्ट फ्रेन्ड आइसकेको छ है अहिले चाहिँ
मेरो खोरट पनि छ त्यहाँ, मैले ब्याग फर्काइदिनँ भनेर ईश्वर अङ्कलले अस्ति ल्याउनु भएको थियो गाइड क्वार्टर, मैले
हो
होइन तर साँच्ची हो क्या,
फर्काउने भनेर राखेको छु
हो र।
त्यहाँको मान्छेहरूले एक एक छोएर खाएर अनि त्यो डोजर चलाएका हुन् क्या।
सो त्यही हो गाइज, अब चाहिँ टक्क
ऊ पनि छ यहाँ त तर
सो काँक्रो चाहिँ एकदम मिठो भइरहेको छ, किनभने लोकल भएर पनि दामी मिठो हुँदो रहेछ क्या।
यिनीहरूले
सो तपाईँहरू पनि घाममा बसेर चाहिँ घर यस्तो झ्याउ लाग्यो भने चाहिँ टक्क थोरै अचार पिस्ने सर।
शीतलमा।
अनि यहाँ बुढाबुढी कस्तो सेयरिङ कति माया चलिरहेको छ देख्न सक्नुहुन्छ होइन।
तपाईँहरूको पनि चलिरहेको क्या,
मेरो त अब उहाँले मलाई माया गर्नुहुन्न, झगडा मात्र गर्नुहुन्छ हो।
गर्नुहुन्छ।
तपाईँको झगडा गर्नुहुन्छ कहिले?
कति माया हेर्नु त बिचरा आफूले खान लागेको।
काले त काँक्रोको यसरी खाएको होइन, काँक्रो मात्रै देखेको मान्छे नदेखेको के, यहाँबाट पनि त देखेको होइन सर काले यार। अनि तँलाई के भनौँ न एउटा मनदेखि होइन लाइफमा के यो कपालमा कलर हाल्ने इन्सपायर चाहिँ तँलाई कसले गर्यो? बुहारीको यो रोजाइ हो
होइन भाउजू र ऊ पर्तेले ऊ हेर्नु नि त्यहाँ।
दुईजनाको हो, तिमीहरू दुईजनाको रोजाइ हो कालेलाई यो कलर हाल्नेमा?
के आफ्नै रोजाइ हो।
ल आफै आफै सोच्नु न कति डिफ्रेन्स छ।
सो तपाईँ
उहाँहरूले कतिको हाल्नुभएको, मैले 35 रुपियाँको हालेको।
सो त्यो गाई चाहिँ निदुल चाहिँ कति कति 1500 हालेको तिमीले?
2700। गाइड म चाहिँ मनोजलाई एउटा कुरा सोध्न चाहन्छु, यदि है भोलिको टाइममा छोरी भयो भने के गर्नुहुन्छ, छोरा भयो भने के गर्नुहुन्छ? छोरी छोरी भन्नुहुन्छ कि भगवान मन्दिर जान्छ।
छोरी भयो भने म जस्तै केटासँग बिहे गराउँदिनँ, छोरा भयो भने म जस्तै हुन्छ भने म
ए म जस्तो केटासँग बिहे गराइदिन भनेपछि मनोज बाबु आफूले आफूलाई विश्वास गर्नु हुँदैन के।
खासै गतिलो रहन्छ, विश्वास गर्नुहुन्न रहेछ।
होइन, म जस्तो अब जाँड खाने केटासँग बिहा गराउँदिनँ भनेको मैले।
ए जाँड खानै पर्छ भन्ने कुरा हो र।
होइन, कहिलेकाहीँ त खाइन्छ नि त अब यसो पार्टी सार्टीमा।
पाडीमा, सरी पाडी, काली सर फेरि पाडीमा जानुहुन्छ, गाह्रो छ गाइज अहिले है।
पाडे
बुहारी अनि प्रीति अनि हाम्रो पछ्या बहिनी अनि नितु अनि म, हामी चारजनाको चाहिँ गेम हुन लागेको छ।
सुरुमा कसले गीत गाउने हो?
एकजनाले चाहिँ गीत गाउने, पाँचजनाले चाहिँ पानी राख्ने रे होइन।
भाउजू खोइ पानी दिनु त।
ल
म गीत गाउँछु सुरुमा, तर सैया
ल भनेपछि सबैले पानी तपाईँ गाउनु।
ल म गाउँछु पहिला, ल म गाउँछु। जा राजण राजण गाउँ है त है।
ल ल सबैले मुखमा पानी हामीले गाउने होइन कि हामीले।
ल है, ल को को आउँछ? ल सैया र जा राजन राजन अनि आबिजा आबिजा ओ मेरो हमदम हुन्छ हुन्छ
त्यस्तो गीतहरू त मलाई त आउँदैन नि।
होइन? म सिकाउँछु तिमीलाई, के भन।
हामी नगाउने अरू
सो आफूलाई जुन गीत गाउन मन लाग्छ त्यो गाउन पनि पाइयो फेरि है। ल पहिला कसले गाउनु? मैले हो। ल गाले। ए तँ पनि हो नि त, यता आइज। तँ पनि होइन, बरु तिमी हल्का त जाऊ त। सो त्यही हो गाइज। अनि अब चाहिँ यहाँ सबैले पानी खाएका छन् अनि मैले चाहिँ अब गीत गाउने हो। यहाँबाट चाहिँ म गीत गाउँछु है त। रेडी हो? अनि मलाई थुक्ने हो सबै यिनीहरू, यो पानी त बोलेर निकालिदिन्छु मैले है त। ल
रोक्नु रोक्नु पानी मनोज,
ल म गाउँछु है त है।
मेरो त डाइरेक्ट आउँछ है दाइ, भरोसा नगर्नु।
भगवान् कसम मलाई जसले पानी थुक्छ त्यसलाई पाप लागोस्, मलाई अहिले भनिदिन्छ है। मेरो नयाँ टी-सर्ट हो कि। ल ल रेडी हो? लाख समझाऊं मैं तो दिल समझ नहीं पाता, मांगे तेरी खेरिया, सोना था मेरा बेछूटा।
सुरुमा यिनी परिन है, अब यसपछि यिनको पालो।
रंग दो दिलों में छूटा, कैसे भुलाऊं बेरिया, तू भी क्या याद रखेगा, जाहिर मैं तेनू छोड़
स्प्राइट
भाउजूले फाल्नु
दिया। अझै गाउनुपर्छ मैले, अनि त्यो त मजै भएन नि।
अँ यिनीहरूले पानी नथुक्दासम्म गाउने हो नि।
ल ल ल एउटा त अभिजा अभिजा ए मेरे हमदम,
यता पनि ल पक्कै गाइदिनु।
प्यार लेके आया है बहारों का मौसम।
ए मैले त त्यही गीत गाउँछु। यता पनि ल पक्कै, उता पनि ल
ल अब एउटा काले काले भाइको गाउँछु है। तेरो बाउ थोते, तेरी आमा थोती, तेरी बहिनी ठ्याक्कै कुखुराकै पोथी, तेरो छड्के न दाजो च्यातिएको धोती।
चिया खाइदिएले त
अन्त तेरो पाण्डे खाइदियो यार। ल मैले सबैलाई जेस गरेँ, नितुले पहिले गरिसकेको थियो झन्।
ल खालि पालो पालो यिनको पालो
ल ल ल ल अब कसको? मोटीको। ल मोटी रेडी हो?
रेडी हो।
यहाँ अगाडि आएर स्टेजमा गाउनुपर्छ फेरि, त्यसो त कहाँ हुन्छ त नि।
पानी है। ल काका मुखमा,
अनि त्यो त तिमी पछाडिबाट गएछ भने त तिम्रो रियाक्सनै देख्दैन नि।
ल तपाईँले मुखमा पानी हुँदैन। काले पानी सुरुमा निलेर मुखमा रम नगर्नु है, म त हान।
होइन, मैले पछि निले
मैले भर्खर मिल्यायो, पछि मिल्याउने
ए
सही गीत गाउनै आउँदैन।
एउटा गाइदेऊ न भन्थ्यौ आमा, म त त्यही गाइदिन्छु।
कसले गाउने अब भाउजूले?
नपालाई फाल्यो भने तिमीले गीत पर्छ फेरि। राख्यो सबैले?
ए छैन नि। मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
ल है
म आफूले पनि गीत गाएर बनाउन पाएँ होइन। कालेको दुश्मन छ धेरै, कोही नै हाँस्दैन नि त, हाँस के अघि के गीत भनेको छैन। फाल्नु फाल्नु सैया, उता हेर न सैया।
मलाई हँसो लाग्छ नि त्यो के।
दाइ हाँसेर हो कि
सरी यार काले भाइ, ये टी-सर्ट भरि पारिदियो।
होइन, भाउजू झुकेर
यिनले हो के, यिनले हो पारिदिएको यिन।
मुना म्याम आउनुभयो। ल ए हो, ल तिमीलाई गाउ।
होइन, दाइ हाँसेर हो कि, दाइ हाँसेर हो कि तपाईँले फर्स्ट
ल
ल गीत
ल
त्यही गाइदिने।
यामा
ढोका ढोका पानी हालिदेऊ, पानी हालिदेऊ।
जुन गीत आयो नि गीत गीताउन गीत। अहिले नहसाउ, अहिले नहसाउ, किन
ल ल पानी हाल, पानी हाल।
फेरि त होइन नि पानी हाल्ने।
पानी हाल सुरुमै नहसाउ, अनि कसैले मुखमा फाल्नु नपाइ है।
अँ ल सबै गाई चाहिँ पहिले पहिले हाँस्यो क्या सबै।
हेर त
म त नि के ए रोक्नै नसकेको कि हाँसो। तँ पहिला
कसरी रोको है यस्तो
ल त।
गाइदिउँ भन्थ्यौ सिरियस फेरि त्यत्तिकै नै हाँसाइदिन्छु मैले त साथीहरू फेरि। ल है भन्थ्यौ के गाइदिने होला भन्थ्यौ आमा नेपाल मेरो भोइस के हो। म उठेर नाच्नुहुन्छ है। प्रीतिको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे। ल त्यही गीत गाइदिनु कि तिमीहरू हाँस्नु होला। भन्थ्यौ आमा नेपालमा थुका छ विदेशमा त के हो र पानी नफाल्नु टाइटै फाल्नु भयो पैसाको रुख छ। के भन्छ अरे अरू? उड्यो बादल माथि प्लेन। ल हाँसाइदिएँ मैले।
माथि प्लेन।
त्यो हाँसाउने तरिका होइन त नि। ल मैले हाँसाउने तरिका हो नि
उड्यो प्लेन माथि बादल भने हुन्छ नि। उड्यो
उड्यो बादल माथि प्लेन माथि। तिमीहरू हाँस्यौ त्यही नै ठुलो कुरो हो।
ल ल कालेको पाली अब।
तर हाँस्छु क्यामेरा। ल अब
मनोजको पालि
काले
काली
यसको बाली हो, तेरो बाली हो।
होइन, तैँले पहिला गरेको त।
ल दिमाग जस्तो
मैले नै
ल ल
उसले अनि मैले ल लास्टमा म हाल्छु।
अब आखिर मेरो पालो ल।
म त लास्टमा हाल्छु यार, म त लास्टै गाह्रो बनाएर।
म त हाँस्दै हाँस्दिने हेर।
नहाँसे पनि अब तिम्रो मेरो मात्र पालो गर्नु जालेर आइदिनु,
ऊ पानीपुरी आयो।
जाउँ ल।
भयो ल।
हामी गर्दै गर्छौँ।
सो त्यो गाइज, अनि यस्तो हाँसो रोकेको, यस्तो हाँसो रोकेको मैले।
ल मनोजले गीत आउँदासम्म त ल खाऊ, मनोजले गीत आउँदासम्म त खानुपर्छ। मनोजले जस कसको निकाल्नुहुन्छ छिटो
अहिले नगरे भए पछि नै आउनु फेरि।
पर्छ, चाहिँ मुखमै फालिदिन्छु त नानी हुन्छ।
यसले म मेरो यहाँ प्यान्टभरि फाल्दैन। कसले हो गाउने?
प्रीतिले हो कि यहाँ फालिदिएको, मैले त थुकेकै होइन।
होइन के यिनले हो कि तपाईँको लुगामा यिनले होइन दाइ उता प्याच फाल्नु भयो अनि मेरो त
हो र थियो ए
यहाँ पनि हो।
उडेर दाइको ठाउँमा गइसक्यो। मैले अघि नैबाट भनिरहेको छु तपाईँलाई यिनले होइन भनेर, त्यही भएर दाइले तिमीलाई यता यता घोप्टाउनु
म रोक्दा रोक्दा नसकेर के।
पहिला खेलौँ अनि बल्ल खाम्ला पानी।
ल पहिला ल ल ल रेडी रेडी रेडी। ल काले भाइ है, काले भाइले कतिको हँसाउँछ भन्ने कुरो हो गाइज।
हालौँ।
अब काले भाइको पालो हो, हाम्रो त पालो सकिसकेको छ।
उठेर नाच्न नि पाइन्छ है।
बिहामा नि कालेले गर्दा त प्याच चाहिँ होला अब नि।
ओए अर्काकोमा फाल्न नपाइ त, जसले फाल्छ त्यसलाई एक एक यस्तरी हान्न पाइ।
म जान जाने कसैले फालेको होइन, अब उहाँको यहाँ उडेर आउँछ भने म त्यहाँ तल उता गरेको हाँस। ल त्यो अझ अझै हाल पानी हुन्न, त्यो पानी अलिक धेरै हाल्नुपर्छ है गाई चाहिँ। त्यो त्यो एक ए हो ल ल ल ल ए हो र।
मैले हाल्ने हो र।
त्यसले हँसाउनु तर्किब सोचे म हेर्दै हेर्दिनँ त्यसलाई।
ल ल ल मेरो थोप्रो हेर्दै हाँस्छन् मान्छेहरू।
मृत्यु फर्स्टै
फर्स्ट भइसक्यो त तिमीहरू किन हाल्नु पर्यो र?
होइन नि गाउन पर्छ नि, मैले फर्स्ट
भन्थ्यौ यस्तै छ नेपालमा।
के अरे अब भाउजूको भयो दुईजना खा के
भाउजू पऱ्यो जसरी नि।
मैले गीत आउने हो, ल पानी राख है, म गीत आउँछु।
त्यो फालो त
फाल्नु न पानी, फाल्नु अब।
भयो अब छोडिदिनु। ल अब स्टार्ट है।
भयो अब।
होइन, अब तिमीहरू दुईजना मात्रै हो नि त, त्यही भएर नि त। अनि तिमीहरू चाहिँ नगिदाउने भएर भएर कति न।
अब मैले गीत आउने हो,
मैले गएको नि सुरुमा अनि
त फर्स्ट भइसक्यो स्टार्ट।
के गीत आउने होला?
चल्यो।
भयो। पहिला सुरु त गीत सुनिदिनु, केहरू बिर्सेँ होइन, सुन है कुन गीत आउने होला? सैया तु जो के अरे
मासाला म त्यो भएर आएको होइन कि साला छोरीले नि हगेर गइदिएको।
काले ल
ल अब लास्ट आकृतिको मात्र छ है गाइज है। सो त्यही हो। अनि
ल आकृति गीत छिटो। ल सबले पानी, अब भ्याइयो कि अनि पानी हाल्नु।
लास्ट लास्ट ल लास्ट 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 है गाइज।
ल मनोज पानी हाल्नु।
म हाल्छु ल।
दाइको कभर पछाडि पानीको छिट्टा गयो।
फेरि हँस्छ क्या अहिले।
मैले त हँसाउनै परेन, म त भागी भागी यहाँ दिन्न त अरूलाई। मनोजको अनुहार बोके तारेको जस्तो देख्यो नि।
भयो गाइज हेर है मनोजलाई गीत त गाउन आउन्न के सैया आफूलाई हाँसेछु। ल है अब म यही सैयावाला गाउँछु। सैया उही के हो र? के हो त्यस्तो?
यो गलत टाइमिङको अगाडि
दाइको मुख त त्यो हनुमानको।
पानीपुरी पनि रेडी भइसकेको छ। अब चाहिँ पानीपुरी खान पर्ने हुन्छ। अनि मम्मी पनि आउनुभएको छ। हाम्रो रजनी मम्मी चाहिँ पार्लर गएर आउनु भएको रहेछ। हाम्रो मम्मीलाई चाहिँ पार्लर गएर आउन लगभग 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 2.5 घन्टा 3 घन्टा जति लाग्यो है। सो त्यही अनि पानीपुरी चाहिँ दिन सक्नुहुन्छ, खाम न खाम, हामी मम्मीहरू त आइहाल्नुहुन्छ नि। सो त्यही हो। अनि पहिला चाहिँ एउटा चाहम न कस्तो खाऊ है बुहारीहरू।
ल खाऊ है।
आऊ पानीपुरी खान आऊ। सो त्यो एलेक्सले चाहिँ एकदम रुचाउँछ क्या पानीपुरी।
कटौरी लिएर आऊ।
आऊ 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 पानीपुरी खानु
आऊ कटौरी लिएर आऊ।
ओइ सरी ल बाबु।
उहाँ चाहिँ मसँग रिसाउनु भएको छ गाइस, किनभने मैले अघि मोबाइल यस्तो यस्तो गरेको थिएँ अनि त्यो कारणले गर्दा चाहिँ उहाँसँग म मोबाइल चाहिँ धेरै हेऱ्यो भनेर चाहिँ मैले कराएको थिएँ, त्यही भएर रिसाउनु भएको थियो है।
त्यो चाइनिज स्टाइलमा रहेछ
सो त्यही हो। अनि यता आउनुहोस् न हजुर। यसो म एकचोटि रजनी मम्मीलाई भेटेर आउँछु। उहाँ चाहिँ पार्लर जानुभएको थियो, आज चाहिँ पार्लर गएर एकदमै ढिलो आउनुभयो है रजनी मम्मी चाहिँ। अनि कहाँ जानु रजनी मम्मी? हजुर
मान्छे
ए मेरो मम्मी कहाँ गएर आएको तिमी भन त?
कहाँ जाने त्यो काममा?
थ्रेडिङ गर्न गएको थियौ? खै थ्रेडिङ देखाऊ तिम्रो।
उके त गरेर आएको।
सो गाइज मेरो मम्मीले चाहिँ थ्रेडिङ गरेर आउनु भएको छ। खै यता हेर्नु त, वाह क्या यताबाट हेर्दा नि ब्युटी।
माथि
खै वा यता हेर्नु त, यताबाट वाह। अब एकचोटि यता, अब यस्तो यस्तो यता रोक्नु, यता यस्तो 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 वाह यस्तो है, अनि यस्तो वाह।
त्यो चगटी धुलोमा नछ्याउ है, सबै हिलो हिलो हुन्छ। यहाँ टाउको पनि छाम्नुहुन्छ, टाउको नि उपचार गर्नुहुन्छ कि?
खै रोक्नु रोक्नु रोक्नु, लास्ट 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 यता यस्तो वाह। खै यता हेर्नु त, यता यता यता।
छाट्न छाट घामले यस्तो पोलेर रातै भइरहेको त्यति घाम चर्केर।
तपाईँलाई जानु भनेको मैले त्यहाँ थ्रेडिङ गर्नलाई अझ।
अनि गर्न
अनि तपाईँ चाहिँ यहाँ के हो यो तपाईँको स्टाइल चाहिँ?
पानीपुरी उसले एलेसले खान्छ भने ल।
सो त्यही हो गाइज। अनि मम्मीलाई चाहिँ आज थ्रेडिङ गराउनु भएको यस्तो राम्रो देखिनु भएको छ मेरो मम्मी चाहिँ। वाह आज बुढाले अब मलाई हेर्छ भनेर नि त मम्मी एकदम टिलिक्क भएर आउनु भएको छ।
नहेरे नि डर्छ।
अनि तपाईँ आज थ्रेडिङ गर्न यस्तो 1-1.5 घन्टा चाहिँ किन लाग्यो तपाईँलाई? घरबाटै बेपत्ता हुने गरी चाहिँ किन हराउनु भयो?
ए ऐ भर्खर गए होइन म, यस्तो घाम चर्क्यो, यति गर्मी होइन बाहिर यहाँ आम्मा घामले पोलेर।
अनि तपाईँ यसै हराउनु भएन नि त। पछि साह्रै गर्मी, साह्रै एकदमै।
म त मोला त भयो घाम चर्केर। हेत्तेरिका
ल ठिकै छ। सो त्यो गाइज अनि मम्मी चाहिँ यहाँ बिचरा काली भएर आउनु भएको छ, थ्रेडिङ गर्न पार्लरमा राम्ररी हुन जानुभएको थियो, तर हिँड्दै हिँड्दै उहाँको चाहिँ मेकअप सेकअप सबै झरेर चाहिँ उहाँ एकदम नराम्रो देख्नु भएको छ है।
यहाँ छर्न फेर्न मेकअप गर्दा म
एकछिन
नछोड्दै फेरि बाहिर निस्किन्छ।
ए मेरो खजायो, मेरो बेबी, मेरो बेबी। सो गाइज चाहिँ हाम्रो बेबी चाहिँ यहाँ यस्तोमा बसेको छ अहिले चाहिँ। अहिले चाहिँ यसलाई मैले यही रुममै राखिदिएको छु, किनभने चाहिँ यसलाई चाहिँ अहिलेको टाइममा चाहिँ बेबी पाउँछ भनेर खास हामीले यहाँ राखिदिएको थियौँ, बट अब बेबी पाएन, त्यो भएको कारणले गर्दा सानो खोर किनिदिने अनि त्यो खोरमा चाहिँ लगेर त्यो बस्छ भन्ने सोचिरहेको छु। हजुर खै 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 एलेक्स खै
पानीपुरी ल्याएर त पानीपुरी भनेर त हेरेर त मलाई माग्दैन माग्दैन भनेर रोएर मसँग
ओ my God. अनि माग्न आउनुपर्छ नि त पानीपुरी त। ओ my God,
बुझ्यो।
यस्तरी खाइदिने। गुड गुड मेरो सानो। ल यो नि खाऊ, अझै खाऊ।
अनि यो टी सर्ट के लाएर बसेको सानो तिमीले? यस्तो घर घर बस्दा अलिक राम्रै भएर बस न।
घर बसेर किन राम्रो
जहाँ जे भयो नि कस्तो होला, राम्रो बनाएर राख्नु पर्दैन?
बाहिर हिँड्दा पो राम्रो हुने हो।
सो जे जस्तो भए पनि अलिकति ह्यान्डसम त हुनु पऱ्यो नि। यति ह्यान्डसम, म ह्यान्डसम छु अनि ह्यान्डसमको मान्छे त ह्यान्डसम हुनै पऱ्यो नि होइन। आज चाहिँ अब पानीपुरी अनि यताउति फेरि गेमहरू पनि खेलियो। अनि काले, म, बुहारी अनि प्रीति बहिनी पनि आएकी थिइन्। आज सबैजना भएर रमाइलो पनि गरियो। अनि त्यो कुरो मेरो एकछिन झगडा पनि पऱ्यो हल्का। अबदेखि चाहिँ उसले यस्तो गर्दिनँ भनेर चाहिँ देख्न सक्नुहुन्छ मसँग चाहिँ पश्चाताप गर्दैछिन् उसले चाहिँ मनबाट नै। अब चाहिँ म मेरो बुढोलाई यस्तो गर्दिनँ, सरी बुढो मबाट गल्ती भयो भनेको छिन् है।
झन् म बच्चा जस्तै हुन्छु भन।
झन् अब ज्ञानी भएकी छिन्। सो त्यही हो। अनि तपाईँहरूलाई भिडियो चाहिँ आज के कस्तो लाग्यो कमेन्ट अनि एउटा माया अनि एउटा साथ अनि एउटा सपोर्ट पनि छोडिदिनु होला। अनि सो गाइज अब दामी दामी प्र्याङ्क भिडियो पनि आउँदैछ, हजुरहरूले हेर्न नबिर्सिनु होला।
प्र्याङ्क भिडियो
छ माया नमार्नु होला, सपोर्ट गरिदिइराख्नु होला। हजुरहरूको सपोर्टको एकदमै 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 धेरै आवश्यकता पनि छ।
नयाँ नयाँ भ्लगहरू आउनेछ, तपाईँहरूले चाहेको जस्तो खोजेको जस्तो। अनि अब नेक्स्ट नेक्स्ट भिडियोमा स्पेसल स्पेसल आउँदैछ होइन?
सो आउँदैछ, प्लिज हजुरहरूले कमेन्ट गर्नु होला। अब कस्तो कस्तो भिडियो निकाल्दा ठिक हुन्छ, कस्तो कस्तो भिडियोहरू ल्याउँदा राम्रो हुन्छ, सो कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूलाई भिडियो चाहिँ के कस्तो लागिरहेको छ, अब अचेल सन्तोष दाइले बनाएको राम्रो लागिरहेको छ कि नितुलले बनाएको राम्रो लागिरहेको छ, कमेन्ट गरिदिनु होला। अब दाइले बनाएको त अलवेज राम्रो हुन्छ, तर पनि दाइले अझै कमेन्टहरू गरिदिनु होला।
होइन गाइस, प्लिज अहिलेको चोटिमा चाहिँ अब तपाईँहरूलाई भाउजूले साँच्ची नै भाउजूले गराएको अलिकति राम्रो लाग्छ, अलिकति यस्तो चाहिँ भयो हुन्थ्यो सधैँ जस्तो लाग्छ कि दाइले गराएको लाग्छ, त्यो चाहिँ कमेन्ट गरिदिनु होला।
सो त्यही हो। अनि माया पनि गरिदिनु होला, साथ पनि देखाइदिनु होला, सपोर्ट पनि गरिदिनु होला। अनि आजको लागि जब यति भन्दै हामी बिदा लिन चाहन्छौँ। हस्त नमस्ते अनि bye bye everyone, thanks for watching my video अनि लभ you all, Jay Nepal.
Jay Nepal.